विकसित राष्ट्रहरू त्यहाँसम्म पुगे भन्ने हामीले जानिरहँदाखेरि उनीहरू त्यहाँसम्म पुग्नेमा चाहिँ हाम्रो संस्कार, संस्कृति र हाम्रो धार्मिक ग्रन्थहरूको चाहिँ ठुलो रोल छ भन्ने चाहिँ मैले बुझेको छु कि आउने जेनेरेसनलाई त हस्तान्तरण गर्नु पर्यो नि त, होइन? जस्ताको तस्तै त्यसलाई त दिनु पर्यो चाहिने चिज त दिनु पर्यो नि त, नत्र भए उनीहरूले किन गर्न पर्थ्यो त्यहाँ?
जीवनको अन्तिम घडीसम्म पनि चाहिने रहेछ नि त, हैन? हजुर
त्यस्तो अहिलेसम्म वर्ल्डको त्यत्रो ठुलो चाहिँ सङ्ख्याले चाहिँ लाइभ प्रोग्राम हेरेको थियो, होइन?
हजुर।
त्यहाँ उनीहरूले गर्न हुने, हामीलाई चाहिँ लाज आउने, होइन? र अनि अर्को मलाई लागेको कुरो चाहिँ संस्कृतमा जति हामीले श्लोकहरू पढ्छौँ नि, त्यसले तपाईँको त्यो रिलिजियस पावर त एउटा ठाउँमा छ होला, त्यो एकातिर राख्छु मैले, होइन?
हजुर
अब त्यहाँ भएको हाम्रो चाहिँ हिन्दू नै हुनुपर्छ के हो त्यो, हामी त्यसमा फरक कार्यक्रमिक हिसाबले हामीले नयाँ चिजहरू केही दिन सकिएन भने हामीमाथि नै प्रश्न चिन्ह चाहिँ उठ्छ कि जस्तो लाग्छ मलाई भोलिका दिनमा क्या। डाइटदेखि लिएर हरेक चिजमा उसले चाहिँ हामीलाई सेड्युल दिएछ क्या।
हजुर।
हामी कहाँ पढ्ने विद्यार्थीलाई तपाईँको यति टाइम खुवाउनुपर्छ, यति टाइम यस्तो गर्नुपर्छ, त्यही अनुसारको चाहिँ क्रम हामीले सुरुवात गरेका छौँ।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आजको समय संवादको विशेष कुराकानीको लागि यतिखेर म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको नव सुन्तखान एकाडेमीमा आइपुगेको छु र मेरो साथमा हुनुहुन्छ यसै विद्यालयका प्रिन्सिपलज्यू र उहाँ प्याप्सनको सचिवमा पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सर्वप्रथम त यहाँले यस वर्ष एसईमा अत्यन्तै राम्रो नतिजा ल्याएर विद्यार्थीहरू पास गराउनु भएको छ, यहाँलाई हार्दिक बधाई छ।
धन्यवाद।
यो वर्ष यो स्कुल चाहिँ स्थापना भएको कति वर्ष भयो?
यो हाम्रो 2054 सालमा स्थापना भएको स्कुल हो र म यो विद्यालयमा प्रवेश गरेको 2060 सालबाट।
हजुर, 60 सालबाट अहिले 21 वर्ष भयो।
हजुर हजुर, 21 वर्ष हो।
हजुर, यो त अलिकति गाउँ भेग देखिन्छ होइन? विद्यार्थीहरू चाहिँ कतिको हुनुहुन्छ अहिले, कुन सङ्ख्यामा हुनुहुन्छ?
ठिकै छ। पहिला चाहिँ लगभग हाम्रो यही जुन लोकेसनमा हामी छौँ त्यहीँ वरपरका विद्यार्थीहरू मात्रै अध्ययन गर्थे र यो भुइँचालोपछि, यो विनाशपछि विकास पनि सँगसँगै आउँछ भने जस्तो
हजुर हजुर
2072को भूकम्प पछाडि चाहिँ यो हाम्रो स्थानभन्दा पूर्व तपाईँको ताप्लेजुङदेखि पहाडी सम्पूर्ण जिल्लाहरू र पश्चिममा तपाईँको महाकाली अञ्चलसम्मको विद्यार्थी अहिले पढ्छन्।
हजुर।
लगभग हामीसँग 700 विद्यार्थी छन् अहिले तल प्ले ग्रुपदेखि 10 क्लाससम्म।
स्कुलमा चाहिँ के छ अब यहाँ बोर्डर्सहरू पनि राख्ने गर्नु भएको छ कि के छ?
छैन, हामीले चाहिँ यो 2-3 वर्ष भयो तपाईँको डे स्कलर भनेर बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म पनि सुविधा दिन्छौँ, सेवा दिन्छौँ।
छैन। हजुर, यो विद्यालयमा चाहिँ पढाइ चाहिँ कति क्लासबाट कति क्लाससम्म छ, के छ?
अहिले हामीले तपाईँको इसिडी भनेको तपाईँको प्ले ग्रुपदेखि कक्षा 10 सम्म कक्षासम्म।
तपाईँले अघि कुरा गर्ने सन्दर्भमा विभिन्न जिल्लाबाट यहाँनिर विद्यार्थीहरू आउँछन् भन्नुभयो होइन? उहाँहरू चाहिँ यही क्षेत्रमा बसेर आउनुहुन्छ कि उहाँहरूको अभिभावक यही क्षेत्रमा बस्ने कारणले चाहिँ बच्चा आउनुहुन्छ भन्न खोज्नु भएको कि स्कलरसिपमा चाहिँ हामीले गाउँ गाउँको बच्चा पनि ल्याएका छौँ भन्न खोज्नु भएको?
होइन, यो चाहिँ अहिले कस्तो भयो भने जुन हामी लोकेसनमा छौँ, तपाईँले आउँदाखेरि पनि देख्नुभयो, अहिले चाहिँ धेरैभन्दा धेरै अभिभावकज्यूहरू हुनसक्छ अब राजधानी शिक्षाको लागि, स्वास्थ्यको लागि र रोजगारको लागि त्यो आकर्षणको केन्द्रबिन्दु नै हुन्छ। त्यसै भएर तपाईँको काठमाडौँलाई अहिले 78 जिल्ला, 78औँ जिल्ला पनि भन्छन् होला, भन्छन् र त्यसैले होला धेरैजसो अभिभावकहरू केटाकेटीलाई पढाउनका लागि, आफ्नो रोजगारका लागि हरेक चिजले त्यो अनुकूल हुन्छ भन्ने हिसाबले उहाँहरू चाहिँ यहाँ आएर बसोबास गर्नुहुन्छ।
हजुर
र बसोबास गर्ने मध्येमा पनि तपाईँको अधिकांश विद्यार्थीका एकजना अभिभावक चाहिँ विदेशमा काम गर्नुहुन्छ। अहिले जति हाम्रा विद्यार्थीहरू हुनुहुन्छ त्यो ट्रेन चाहिँ तपाईँको बाबा र आमा मध्ये एकजना चाहिँ कसैको न कसैको र बाँकी रहेको चाहिँ कोही हुनुहुन्छ भने यहाँ केही न केहीको काम गरेर उहाँहरूले विद्यार्थी उनीहरूका केटाकेटी चाहिँ हामी कहाँ पढाइरहनु भएको छ।
हजुर। जस्तो यो क्षेत्रका अभिभावकहरूसँग कुरा सोद्धाखेरि चाहिँ नव सुन्तखान विद्यालयलाई चाहिँ उहाँले रोजाइमा पार्नु भएको रहेछ र स्कुल राम्रो छ भनिरहनु भएको छ। तपाईँको क्षेत्रबाट हेर्दाखेरि तपाईँको विचारले चाहिँ यो विद्यालयमा चाहिँ कस्ता कुराहरू राम्रो भएको कारणले चाहिँ सबै अभिभावकहरूले, सबै बच्चाहरूले चाहिँ स्कुललाई मन पराउनु भएको जस्तो लाग्छ?
एकदम धेरै राम्रो प्रश्न गर्नुभयो। हाम्रो अहिले चाहिँ लगभग सबैको तपाईँको अभिभावकज्यूहरूको, चाहे हाम्रो स्थानीय अभिभावक हुन् अथवा बाहिरबाट आउनुभएको अभिभावकज्यूहरूको आस्था र विश्वासको केन्द्रबिन्दु विद्यालय भएको जस्तो हामीले पनि अनुभूत गरेका छौँ।
त्यो चाहिँ के जस्तो लाग्छ भने हामीले केही वर्ष यतादेखि जुन तरिकाबाट हामीले विद्यार्थीलाई पठन पाठन गराइराखेका छौँ त्यसमा चाहिँ अब केही न केही नवीनतम प्रयोगहरू गर्नुपर्छ, परिवर्तनहरू ल्याउनुपर्छ भन्ने हिसाबले अहिले हामीले दिइरहेको शिक्षालाई तपाईँको संस्कारसँग कसरी जोड्न सकिन्छ, संस्कृतिसँग कसरी जोड्न सकिन्छ, परम्परा भने के हो, अनि प्रविधि मैत्री कसरी बनाउन सकिन्छ भनेर चाहिँ त्यो सेक्टरतिर, त्यो क्षेत्रतिर चाहिँ विद्यार्थीको ध्यानलाई चाहिँ हामीले मोड्ने र काम गरेका छौँ। र अहिलेको वर्तमान चाहिँ क्षणमा चाहिँ अहिलेको यो 21st century जुन विज्ञानको साइन्टिफिक युग भनेर हामीले भनिरहेका छौँ, त्यसलाई चाहिँ कम्पिट गर्ने सक्ने खालको जुन दक्ष विद्यार्थी जो हामीले उत्पादन गर्नुपर्ने छ, किनभने अहिले विद्यार्थीहरू चाहिँ अब ग्लोबल्ली तपाईँको त्यहाँ कम्पिट गर्नुपर्नेले त्यो कस्तो खालको जनशक्ति हामीले उत्पादन गऱ्यौँ भने चाहिँ त्यहाँ कम्पिट गर्न सकिन्छ भनेर त्यो किसिमको शिक्षा चाहिँ हामीले दिइराखेको हुनाले यहाँ आकर्षण बढेको हो कि हामीलाई त्यस्तो लाग्छ।
हजुर। हजुर।
र त्यसैको सन्दर्भमा चाहिँ यो पटकबाट चाहिँ हामीले जस्तो कम्प्युटरको चाहिँ जुन कम्प्युटर त हिजो पनि पढाउँथ्यौँ, तर यो सत्रबाट चाहिँ हामीले तल्लो लेभलमा स्कुल लेभलमा चाहिँ तपाईँको डिजी स्कुलको कम्प्युटर कोर्सहरू सुरु गरेका छौँ। त्यो चाहिँ युके बेस्ड कम्प्युटर हो। अनि त्यसै गरी अबाकसको क्लासहरू चलाएका छौँ, जो हाम्रो यो क्षेत्रमा साह्रै कम, यो नगरपालिकामै साह्रै थोरै विद्यालयहरूले मात्रै यसको सुरुवात गर्नुभएको छ। त्यसै गरी मैले अहिले संस्कार र संस्कृतिको कुरा गरेँ, परम्पराको कुरा गरेँ, स्थानीयताको कुरा गरेँ। तपाईँको त्यसको सवालमा हामीले संस्कृत प्राइभेट स्कुल भए पनि संस्कृत शिक्षा प्रदान गर्छौँ र अहिलेको आवश्यकता के हो, त्यसलाई कम्पिट गर्न के गर्यो भने सकिन्छ, त्यो खालको शिक्षा दिने काम चाहिँ गरेका छौँ। र यही सत्रबाट चाहिँ हामीले अर्को एउटा नयाँ काम पनि गरेका छौँ। यो चाहिँ विद्यालयमा चाहिँ विद्यार्थी भनेको विद्यालय शिक्षक र अभिभावक बिचको जुन ट्रायङ्गुलर रिलेसनभित्र विद्यार्थी रहन्छ, त्यहाँ चाहिँ के के कामहरू गर्यो भने अथवा उहाँहरूले चाहिँ आफ्ना क्रियाकलापहरू गर्नुभयो भने चाहिँ त्यो विद्यार्थी असल र सफल बनाउन सकिन्छ। अनि विद्यार्थी असल र सफल बनाउन सक्यो भने चाहिँ आफ्नो हाम्रो विद्यालय त त्यसै सफल हुन्छ भन्ने हिसाबले सम्पूर्ण अभिभावकज्यूहरूको चाहिँ मनोविज्ञान कस्तो छ, उहाँहरूको ड्युटिज के हो, रेस्पोन्सिबिलिटिज के हो र कसरी काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ नेसनल प्रोग्राम सेन्टरसँग चाहिँ साइकोलोजी इन स्कुल भन्ने प्रोग्राम इन्ट्रोड्युस गर्ने गरी उहाँहरूको कार्यक्रम पनि लन्च गरेका छौँ।
हजुर।
र अहिले अभिभावकका बैठकहरू उहाँहरूले चाहिँ कन्डक्ट गर्दै हुनुहुन्छ र यसलाई उहाँ पनि तपाईँको नमुनाको एउटा विद्यालय कस्तो विद्यालय हुनुपर्छ भनेर लाग्नु भएको छ।
हजुर।
यस्ता यस्ता कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ अभिभावकलाई विद्यार्थीलाई चाहिँ भनौँ न विद्यार्थीलाई केन्द्रबिन्दुमा राखेर धेरै थप कार्यक्रमहरू जो अरू चाहिँ अन्यत्रभन्दा केही पृथक गर्न सकियोस्, फरक गर्न सकियोस् भन्ने हिसाबले कार्यक्रम अगाडि ल्याएका छौँ।
हजुर, जस्तो तपाईँ यो स्कुलबाट लगभग 18वटा ब्याचलाई होइन एससी दिएर गइसक्नु भएको छ। यहाँसम्म पढिरहँदा त एकदमै राम्रो पढिरहनुभएका विद्यार्थीहरू यहाँबाट निस्किसकेपछि कहाँ हुनुहुन्छ अथवा पुनर्मिलन कार्यक्रमहरू अथवा कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने सन्दर्भमा यहाँका विद्यार्थीहरू एउटा राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा गएर केही गरेको तपाईँहरूलाई केही जानकारी छ?
अभियसली छ। अब लगभग अब यो हामीले चाहिँ अहिले चाहिँ जुन अब देशमा अथवा नेपालमा हामीले पहिलाको एसएलसी र अहिलेको सी अब परीक्षालाई नै अब क्वालिटी भनेको के भनेर मेजर गर्ने एउटा डिग्री चाहिँ आज अहिलेसम्म नेपालमा चाहिँ अब त्यही रिजल्ट हो जस्तो लाग्छ आज पनि होइन। अब त्यो होला अलिकति फरक भयो होला, तथापि त्यो हेर्दाखेरि जति हजुरले भने जस्तो 18औँ ब्याच चाहिँ हामीले बाहिर पठाइसक्यौँ, त्यहाँबाट निस्केका विद्यार्थी अब बडो यो चाहिँ अब अहिले चाहिँ पहिला चाहिँ मलाई बडो गर्व लाग्थ्यो, ए हाम्रा विद्यार्थी पनि विश्वका हरेक चाहिँ देशका रिनाउन्ड युनिभर्सिटीतिर कलेजतिर विद्यार्थीहरू पुगे अथवा हाम्रो चाहिँ कहिले पुग्लान् भन्ने पनि हुन्थ्यो, पुग्यो होइन कहिले पुग्लान् भन्ने लाग्थ्यो सुरु सुरुमा चाहिँ।
हजुर। हजुर।
अहिले तपाईँको देशको समग्र चाहिँ तपाईँको त्यो अवस्था हेर्दाखेरि अनि वार्षिक रूपमा अधिकांश विद्यार्थीहरू कक्षा 12 सकिसकेपछि चाहिँ होड चाहिँ यस्तो के चलेको छ तपाईँको भन्दा विदेशी यो चाहिँ कलेजहरूमा अथवा अहिले देशकै नाम लिनुपर्दा केही सीमित देशहरूमा विद्यार्थीहरू जाने होड चलेको छ। अब त्यहीमा नि सुरुमा गएका विद्यार्थीहरूले चाहिँ बडो राम्रो काम गरेका छन्, चाहे यहाँ देशमा होस् आफ्नै देशमा होस्। तपाईँको लगभग हाम्रो विद्यार्थीहरू यहाँबाट गएका विद्यार्थीहरू आइटीतिर अनि तपाईँको नर्सिङतिर, अनि मेडिकल लाइनतिर गएर चाहिँ तपाईँको अनि साइन्समा पनि गएर चाहिँ राम्रो काम गरेका छन्।
हजुर।
एउटा विद्यार्थीले त अमेरिकाको एउटा रिनाउन्ड युनिभर्सिटीमा यो क्यान्सर सम्बन्धी रिसर्च गरेर पिएचडी सकाउने चरणमा छिन्। र अब मेडिकल लाइनतिर अरूतिर मैले जो भने अनि विशेष त ट्राभल एन्ड टुरिज्मतिर छ ती विद्यार्थीहरू, चाहे अरू थर्ड कन्ट्रीमा होस् अथवा तपाईँको नेपालमै होस्, त्यो क्षेत्रमा चाहिँ ल्याओस्।
आहा।
यहाँबाट आउट भएर गएका जो चाहिँ पास आउट भएर गएका विद्यार्थी चाहिँ छी भन्नु हुने खाले अथवा केही समाजमा केही गर्न नसक्ने खालको होइन कि त्यहाँ पढेर चाहिँ मेरो छोराछोरीले यहाँसम्म पुगे भनेर कुनै पनि अभिभावकको शिर निहुरिने गरी चाहिँ हाम्रो विद्यार्थीले आजका दिनसम्म त्यो गरेर भनेर देख्न र भोग्न परेको चाहिँ छैन।
आहा। सुन्न परेको छैन। हजुर।
त्यति हो।
हुन त हाम्रो यो नव सुन्तखान विद्यालय नै यो फ्रेन्चाइज विद्यालय हो भनेर हामीले सुनेका थियौँ, के हो यो चाहिँ?
यो चाहिँ तपाईँको यस्तो, यो पनि राम्रो प्रश्न हो। जस्तो अहिले चाहिँ के छ भने नि, अब लगभग जुन तल्लो लेभलमा इसिडी लेभलमा चाहिँ बुझेर नबुझेर सरकारले इसिडी भन्छ, हामीलाई चाहिँ तपाईँको तल्लो स्कुलमा बच्चा पढाउने भनेपछि बच्चा कहाँ हाल्ने भन्दा मन्टेसरी पठाउने भन्छन्।
हजुर।
त्यो मन्टेसरी के हो त्यो हाल्नेले पनि बुझेको छैन, चलाउनेले पनि बुझेको छैन, सत्य कुरो चाहिँ होइन।
आहा।
त्यो लहरमै चले जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि
वास्तवमा मन्टेसरी चाहिँ के हो बुझाइदिनुहोस् न त।
होइन, मन्टेसरी चाहिँ मैले बुझेको कुरो चाहिँ के रहेछ भन्दा जस्तो तपाईँको चाहिँ जर्मनीमा चाहिँ त्यो मारिया मन्टेसरीले चाहिँ तपाईँको जो स्लगिस बच्चाहरू छन्, जो स्कुलमा इजिली एडमिट हुन नपाउने विद्यार्थीहरू अनि राम्रो ग्रोथ एन्ड डेभलपमेन्ट नभएका विद्यार्थीहरूलाई पनि पढाउन सकिन्छ भन्ने हिसाबले उनले सुरु गरेको एउटा एडुकेसन सिस्टम हो।
आहा। हजुर। आहा। हजुर।
अब त्यो पनि जानेर नजानेर हो, मेरो बुझाइ है त्यो, अब हो होइन होइन, त्यो यसो हेर्दाखेरि त्यही पाएको छु मैले गुगलमा पनि।
आहा।
अनि म त्यति फेरि यो I'm not expert, मैले जानेको छैन फेरि यो इसिडीको बारेमा। अनि त्यही हिसाबले नेपालमा चाहिँ अब तपाईँको चाहिँ साना स्कुलहरू चाहिँ प्री स्कुलहरू खोल्ने क्रम बले अनि बुझेर अथवा नबुझेर तपाईँको सबैले चाहिँ मन्टेसरीमा बच्चा लगे जा अथवा भर्ना गरेँ मैले त भन्ने चलन छ। अनि त्यही कुरालाई चाहिँ यो के हो भन्दा खोज्दै खोज्दै जाँदाखेरि आफूले पनि हामी जुन लोकेसनमा छौँ अहिले अब काठमाडौँमा कुनै गाउँ छैन, सबै नगर मात्रै नामले नगरपालिका भएको ठाउँमा हामी चाहिँ काठमाडौँबाट लगभग साह्रै नजिकको दूरीमा भए पनि हिजोभन्दा चाहिँ हामी यसलाई काठमाडौँको हुम्ला भन्थेँ मैले भन्दाखेरि, हामी तारेभिरको प्रसिद्ध पर्यटकीय स्थल तारेभिरको फेदमा ठ्याक्क छौँ।
आहा। हजुर। हजुर।
अनि यहाँ चाहिँ यातायातका हिसाबले हरेक हिसाबले हामी पछि नै थियौँ। अहिले मात्रै तपाईँ सुविधा सम्पन्न ढङ्गले जुन बाटोमा सरेर आउनुभयो, अनि त्यो हेर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले त्यो लेभलको पढाइ कसरी पढाउने भनेर चिन्तन गर्दा गर्दै त्यसमा चासो प्रकट गर्दा गर्दै कसरी चाहिँ चेन्ज ल्याउन सकिन्छ, कसरी डाइभर्सिफाई गराउन सकिन्छ एजुकेसन सिस्टमलाई हाम्रो यो लोकेसनमा भनेर खोज्दै जाँदाखेरि साथीभाइहरूसँग डिस्कसन गर्दै जाँदाखेरि नेपालमै चलेका रिनाउन तपाईँको ती फ्रेन्चाइज जुन प्री स्कुल लेभलमा चलेका प्री स्कुलहरूसँग कुराकानी गरियो, संवाद गरियो र हामी एमओयु गर्ने चरणसम्म पुग्यो। त्यो गर्दा नेपालका कुनैसँग पनि हामीले लगभग सबैले कुरा गर्दा तपाईँले पहिला यति पैसा चाहिँ डिपोजिट गर्नुपर्छ अनि मात्रै हाम्रो प्रोग्रामहरू तपाईँलाई हामी लन्च गर्छौँ, यस्तो यस्तो मात्रै भन्नुभयो। अनि त्यही चाहिँ यो प्याप्सनमै आफू गतिशील हुने क्रममा चाहिँ ती नयाँ साथीहरूसँग हाम्रो भेटघाट भयो र कुरा गर्दै जाँदाखेरि एउटा जेआइई इन्टरनेसनल प्री स्कुल भन्छ, जोय इन एजुकेसन हो हाम्रो फुल फर्म चाहिँ।
हजुर।
जेआइईको फुल फर्म चाहिँ जोय इन एजुकेसन भनेको केटाकेटीलाई चाहिँ कसरी जोयफुल इन्भाइरोमेन्टमा चाहिँ हामीले शिक्षा दिन सक्छौँ भनेर शिक्षामा रमाउँदै सिकाउन सकिन्छ।
शिक्षामा रमाउँदै रमाउँदै सिक्दै।
हाम्रो चाहिँ त्यस्तो धेरै हामी कहाँ धेरै होमवर्क भन्ने हुँदैन हाम्रो स्कुलमा होइन।
हजुर।
तपाईँको यसको चाहिँ पेडागोजी अथवा त्यो चाहिँ मेथोडोलोजी छ, यो चाहिँ तपाईँको कस्तो खालको छ भन्दा तपाईँको हामीले जुन अहिले पढाइराखेको बच्चा बच्चीको जुन पढाइको कुरो छ त्यो पढाइमा चाहिँ प्लेइङ मेथडलाई चाहिँ हामीले फलो गरेको छ। अनि तपाईँको चाहिँ activity based on teaching learning pedagogy भन्छ हाम्रो चाहिँ, activity based on teaching learning pedagogy भन्छ। बच्चाहरूलाई एउटा रुममा राखेर थोरै बच्चाहरू उनीहरूले भनेअनुसारको बच्चालाई त्यहाँ राखेर विभिन्न मेटेरियलहरू हुन्छ उहाँहरूको, तपाईँको एउटा हामीलाई चाहिँ तपाईँको करिकुलम दिया हुन्छ, त्यो करिकुलम अनुसार केटाकेटीलाई चाहिँ हाम्रो टिचरहरूलाई उहाँले नै आएर इन्डियादेखि आएर ट्रेनिङ दिनुभयो होइन। हामीले त्यो लेभलको जाने पनि थिएन र त्यो आधारमा हामीले 2080 सालबाट सुरु गरेको र अहिले चाहिँ लगभग हाम्रो यो लोकल एरियामा तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, अहिले धेरैको लगभग हामी कहाँमा त्यो प्री स्कुलमा पढ्न जोरपाटीदेखि कागेश्वरी मनारादेखि होइन अर्को नगरपालिकासम्मका त्यो सानो बच्चाहरू पनि हामी कहाँ आएको छन्। किनभने त्यो जो बच्चाहरू हामी कहाँ यहाँ पढेर तिनीहरू चाहिँ अब आफ्नो बसाइका हिसाबले ट्रान्सफर भएर अलिक पर गए, उनीहरूले चाहिँ त्यो स्कुल चेन्ज गर्न मानेका छैनन्। तपाईँको स्कुलमा राम्रो छ सर, बरु हामी टाढा भए पनि पठाउँछौँ भनेर त्यसरी चाहिँ उहाँहरूले पठाउनु भएको छ।
नव सुन्तखान विद्यालय एउटा फ्रेन्चाइज विद्यालयको रूपमा हामीले सुनेका थियौँ होइन सर? जस्तो यहाँनिर अभिभावकहरू त आफ्नो विद्यार्थीहरूलाई यसो लोकालिटी हेर्दा त्यो गाउँ जस्तो देखिन्छ यो भेग होइन, धेरै विद्यार्थीहरूलाई चाहिँ सहरमा लगेर पढाउन चाहनुहुन्छ। यहाँ त सहरको विद्यार्थीहरू पनि यो क्षेत्रमा आएर यो जस्तो यसो हेर्दाखेरि गाउँ जस्तो छ, अहिले त धेरै विकसित भइसकेको छ होइन, यहाँ ल्याएर पढाइरहनु भएको छ। जस्तो यो फ्रेन्चाइज चाहिँ किन आवश्यक महसुस गर्नुभयो यहाँले?
Thank you. यो एकदम महत्त्वपूर्ण प्रश्न। अब यो चाहिँ के छ भने हामीले चाहिँ कस्तो छ भने गाउँ एकदमै सही हो, मैले अघि नै पनि हाम्रो आफ्नो लोकेसनको बारेमा भनिसकेँ, अप्ठ्यारो नमानिकन। यो चाहिँ के हो तपाईँको जीआई स्कुलको जुन प्री स्कुलको बारेमा चाहिँ तपाईँको के हो त भन्दाखेरि हामीले अब कुनै पनि चिज मैले अहिले सुरुमा पनि तपाईँलाई भने तपाईँको हामीले चाहिँ अनेकतामा जुन हाम्रो डाइभर्सिफिकेसन छ नि अहिले वर्ल्डमै, मान्छेले अलिकति फरक फरक चिज केही गरेन भने कहीँ पनि चिजको सम्भावना छैन।
हस्।
म आफै पनि चाहिँ तपाईँको विज्ञानको पनि विद्यार्थी होइन। हिजो तपाईँको कुनै समयमा तपाईँको चाहिँ डाइनासोर भन्नेले चाहिँ राज गर्थ्यो अरे पृथ्वीमा, अहिले त्यो त छैन, अहिले त हामी छौँ होइन।
छैन।
भोलि अब क्रमिक विकासको सिद्धान्तमा भोलि हामी पछि अरू कुनै बुद्धिजीवी प्राणी पनि आउन सक्ला होइन। र अनि यो स्कुल सेक्टरको लाइन पनि मलाई कस्तो लाग्छ भने नि तपाईँको हामी प्राइभेट स्कुल भइरहँदा अथवा संस्थागत स्कुल त भइरहँदाखेरि तपाईँले हामीले केही चिज फरक अभिभावकलाई त्यो फरक टेस्ट दिन सकिएन, फरक कार्यक्रमिक हिसाबले हामीले नयाँ चिजहरू केही दिन सकिएन भने हामीमाथि नै प्रश्न चिन्ह चाहिँ उठ्छ कि जस्तो लाग्छ मलाई भोलिका दिनमा क्या।
हजुर।
र त्यो स्ट्रगल फर एक्जिस्टेन्स भन्छ होइन। र त्यसैको लागि पनि हामीले मैले अहिले तपाईँहरूलाई जति भन्दै गएको छु त्यो फरक फरक कोणबाट हामीले स्कुललाई चाहिँ अगाडि लिड गराउन सकेनौँ भने भोलि हामीलाई पनि त्यतैतिरको त्यो अहिले मैले भने जस्तै दिशामा जानुपर्ने हो कि होइन। किन भन्दा अहिले सबैले चेन्ज खोजेको छ नि त। अभिभावकले जस्तो अहिले तपाईँले भन्नुभयो स्वाभाविक हो, नेचुरल कुरा के हो भने तपाईँको खोलाको पानी त माथितिरबाट तलतिरै बग्छ होइन। अनि विकास पनि कस्तो छ भने त्यो बुझेर नबुझेर माथितिरबाट तलतिरै जाने कुरो हुन्छ। र हामीले चाहिँ उल्टो खोलो बगाउनु खोज्दैछौँ कि होइन, हामी चाहिँ तलबाट चाहिँ ल्याउन सकिन्छ कि भनेर त्यो प्रयास पनि गरेका छौँ, गरे अनुसार भएको पनि छ होइन।
हजुर।
किनभने जो मान्छेले बुझ्न खोज्नुहुन्छ एकछिन केही समय र चाहिँ अडेर ए के रहेछ त भनेर जान्न चाहने अभिभावकज्यूहरूलाई चाहिँ हामीले नयाँ चिज दिएका छौँ। अहिले त्यसैको जीआई प्री स्कुलको कारणले पोहोर चाहिँ गएको शैक्षिक सत्र 2080बाट सुरु गरेको अहिले हाम्रो चाहिँ तपाईँको उसले चाहिँ हामीलाई 20 जना विद्यार्थी राख्नुपर्छ एउटा क्लासमा, त्योभन्दा बढी राख्न पाइँदैन भन्छन्। अनि हाम्रो स्रोत साधन यताउता हेर्दा हामीले त्यसलाई मिटिङ गर्न चाहिँ अलिक सकेका छैनौँ। र हाम्रोमा अहिले तपाईँको चाहिँ तल्लो लेभलमा इसिडी लेभलमा दुई दुईवटा त सबैमा छ, ती तिनवटा क्लास बनाउनु पर्ने अवस्थामा छौँ कि हामी।
हजुर। हजुर।
अनि त्यही भएर हामी चाहिँ कन्स्ट्रक्सनको फेजमा पनि छौँ अहिले। र त्यसले चाहिँ स्वाभाविक रूपमा गार्जियनलाई पनि केही चाहिँ तपाईँको त्यसले चाहिँ काउकुती लागेको छ, केही नवीनतम चिज त्यहाँ स्कुलले दिएको छ, हामीले पाएको छौँ। किनभने उसले केटाकेटीलाई खुवाउने चिजदेखि लिएर ब्यालेन्स डाइटदेखि लिएर हरेक चिजमा उसले चाहिँ हामीलाई सेड्युल दिएछ क्या।
हजुर।
हामी कहाँ पढ्ने विद्यार्थीलाई तपाईँको यति टाइम खुवाउनुपर्छ, यति टाइम यस्तो गर्नुपर्छ, त्यही अनुसारको चाहिँ क्रम हामीले सुरुवात गरेका छौँ र त्यसको सकारात्मक प्रभाव चाहिँ विद्यालयमा परेको छ र सबैको आँखाको नानी चाहिँ भएको छ। र अनि अर्को अब चाहिँ तल अहिले जसरी बच्चाहरू ग्रुमिङ भएर माथि गएका छन्, अरू विविध कार्यक्रमहरूले गर्दा जस्तो हाम्रो तपाईँलाई थोरै जोडिदिइहालौँ, गएको 2 साल लगालग चाहिँ यो नेपाल आर्मीको चाहिँ तपाईँको यो एनसिसी राष्ट्रिय सेवा दल भन्दो रहेछ, नेसनल क्याडेट क्रप्स, त्यसको पनि ट्रेनिङ 2 इयर्स कन्टिन्यू परेको थियो। त्यहाँ पनि हामीले निकै राम्रो हाम्रो विद्यार्थीहरूले त्यो सरकारी राष्ट्र बजेटबाटै चल्ने रहेछ, त्यो चाहिँ 6 महिनाको ट्रेनिङ हुँदो रहेछ 8 देखि 10 सम्म पढ्ने विद्यार्थी। र त्यहाँबाट पनि तपाईँको बच्चाहरू निकै हौसिएर राष्ट्र के हो, राष्ट्रियता के हो होइन, त्यो बारेको शिक्षा, देशलाई किन माया गर्नुपर्छ होइन, आफ्नो राष्ट्र भने के हो भन्ने चिज पनि पढाउने छ।
हजुर।
त्यहाँ पनि हाम्रो इन्भल्भमेन्ट रहेर त्यहाँ चाहिँ राम्रो उपस्थिति, भलै तपाईँको पुरस्कार चाहिँ प्राइभेट स्कुलले जित्दो रहेछ त्यहाँ गएर नि है, अचम्म त्यहाँ पनि एउटा किसिमको अब विभेद त नभनौँ नि, उहाँहरूको सिस्टम त्यस्तो होला, उनीहरूलाई अलिकति अपलिफ्ट प्राथमिकतामा दिने होला, तर हाम्रो केटाकेटीले चाहिँ त्यहाँ राम्रो चाहिँ तपाईँको आफ्नो प्रेजेन्स देखाएर होइन तपाईँको हरेक क्षेत्रमा आफ्नो विद्यार्थीहरू, हाम्रा विद्यार्थीहरू अब्बल भएर आएको कुरो पनि मैले यहाँहरूलाई संक्षेपमा जानकारी गराउन चाहेँ।
प्राथमिकता। प्रेजेन्टेसन। हजुर।
धन्यवाद।
हस्, धन्यवाद। जस्तो यहाँले 3 क्लासदेखि जुन संस्कृतको पढाइ हुन्छ भनेर भन्नुभयो होइन, यो कहिलेदेखि पढाइ हुँदै आएको छ र यसको महसुस चाहिँ किन गर्नुभयो, कसरी चाहिँ सुरुवात गर्नुभयो?
एकदम धन्यवाद। यो चाहिँ अब साह्रै राम्रो क्वेसन जस्तो लाग्छ। अब अहिले तपाईँ हामी नेपालीले नेपालीलाई नै बिर्सिसक्यो के होइन।
हजुर।
अहिले वास्तवमा नेपालको संस्कार के हो, संस्कृति के हो, हाम्रो हिजो पूर्वजहरू कस्ता थिए, अनि अब अहिले हिजो हामीले पढ्दाखेरि नै जानेको कुरो चाहिँ तपाईँको भाषाको जननी नै भनेको संस्कृत, त्यसलाई हामीले साह्रै धेरै नजानी नजानी उपेक्षा गऱ्यौँ र त्यसको महत्त्वको बारेमा पनि हामीले बुझ्न पनि चाहेनौँ, बुझाउन पनि चाहेनौँ के होइन। हिजो अब विभिन्न चरणका आन्दोलनहरूले त्यसलाई एक समयमा खाइदियो होइन। अब त्यस्ता पढाउनेलाई पनि कारवाहीका कुराहरू पनि आए, त्यो हामीले भोगेर आइयो। र अहिले पछिल्लो समयमा जो अहिले तपाईँको ग्लोबल भिलेजको हिसाबले जुन कन्सेप्टले हामी अगाडि बढिरहेछौँ, त्यो गर्दा चाहिँ जति पनि विकसित राष्ट्रहरू त्यहाँसम्म पुगे भन्ने हामीले जानिरहँदाखेरि उनीहरू त्यहाँसम्म पुग्नेमा चाहिँ हाम्रो संस्कार, संस्कृति र हाम्रो धार्मिक ग्रन्थहरूको चाहिँ ठुलो रोल छ भन्ने चाहिँ मैले बुझेको छु कि। हिजो तपाईँको राइट ब्रदर्सले त्यो तपाईँको चाहिँ विमानको आविष्कार चाहिँ गरे, तर हिजो हामीले के पढेको थियौँ हाम्रो शास्त्रमा भन्दा स्वर्गबाट पुष्पक विमान आयो, लिन आउँथ्यो अनि हुर्र जान्थ्यो रे भनेर एउटा त्यो कन्सेप्चुअल हिसाबले त्यहाँ केही न केही क्लिकिङ गर्ने काम चाहिँ हामीले किताब पढ्यौँ, पूजा गऱ्यौँ, विदेशीले त्यसलाई अप्लाई गरे के।
हजुर।
अनि त्यही जानेर होला नि त अहिले चाहे अमेरिकामा होस् चाहे जर्मनमा होस् ठुला युनिभर्सिटिजहरूमा गीता चाहिँ 100 मार्क्सको पढाइन्छ होइन। र अर्को तपाईँलाई म एउटा इन्सिडेन्ट जोडौँ। तपाईँको अब अहिले चाहिँ वर्ल्डमा चाहिँ तपाईँको क्रिस्चियनिटीको अथवा इङ्ग्लिस ल्याङ्ग्वेजको जननी भनेर चाहिँ हामी युकेलाई भन्छौँ। त्यहाँको महारानी इलिजाबेथ द्वितीयको चाहिँ त्यो चाहिँ अन्तिम संस्कार फनेरल सेरेमोनीमा ती टाई सुट लगाएका त्यहाँका विद्यार्थीहरूले अन्तिममा त्यो चाहिँ तपाईँको वेदको त्यो च्यान्टिङ जो मन्त्र उच्चारण किन गरे होलान् क्या होइन।
हजुर।
यस्तो कुराबाट हामीले पाठै सिक्दैनौँ क्या।
हजुर।
र हामीलाई लागेको कुरो चाहिँ तपाईँको के हो त चाहिँ भन्दाखेरि त्यो चिजलाई छोड्नुहुन्न, हामीले त्यसलाई लिएर जानु पर्यो सँगसँगै बच्चाहरूले। हामीले त तपाईँको हाम्रो चिज त हाम्रो आउने जेनेरेसनलाई त हस्तान्तरण गर्नु पर्यो नि त होइन, जस्ताको तस्तै त्यसलाई त दिनु पर्यो नि, चाहिने चिज त दिनु पर्यो नि त, नत्र भए उनीहरूले तिन किन गर्न पर्थ्यो त्यहाँ।
जीवनको अन्तिम घडीसम्म पनि चाहिने रहेछ नि त हैन? हजुर।
त्यस्तो अहिलेसम्म वर्ल्डको त्यत्रो ठुलो चाहिँ सङ्ख्याले चाहिँ लाइभ प्रोग्राम हेरेको थियो होइन, त्यहाँ उनीहरूले गर्न हुने, हामीलाई चाहिँ लाज आउने होइन।
हजुर।
र अनि अर्को मलाई लागेको कुरो चाहिँ संस्कृतमा जति हामीले श्लोकहरू पढ्छौँ नि त्यसले तपाईँको त्यो रिलिजियस पावर त एउटा ठाउँमा छ होला, त्यो एकातिर राख्छु मैले होइन।
हजुर।
अब त्यहाँ भएको कुरा हाम्रो चाहिँ हिन्दू नै हुनुपर्छ के हो त्यो हामी त्यसमा फेरि हामी पटक्कै छैनौँ, हामीले सबैलाई समव्यवहार गर्छौँ, तर त्यहाँ एउटा अनुशासन छ क्या होइन, त्यहाँ एउटा विधि छ, त्यहाँ सिद्धान्त छ र त्यसले एउटा हाम्रो विद्यार्थीलाई एउटा श्लोक कण्ठ गरेको भरमा उसलाई चाहिँ अनुशासित बनाउँछ, उसले केही सिकेको महसुस गर्छ होइन, एउटा त्यो हिसाब।
हजुर।
र अर्को चाहिँ यही स्कुलकै भिजिट गर्ने क्रममा चाहिँ मैले दिल्लीको स्कुल भ्रमण गर्ने क्रममा चाहिँ तिमीहरूको एडमिसन प्रोसिडियर के हो भन्दाखेरि उसको सबै चिज एडमिसनको प्रोसिडियर सकिसकेपछि लास्टमा चाहिँ वान क्लासमा एडमिसन गर्दाखेरि उसले आफ्नो त्यसको प्यारेन्ट्सलाई र विद्यार्थीलाई इन्टरभ्यूको लागि बोलाउँदो रहेछ। अनि त्यहाँ इन्टरभ्यू दिँदाखेरि चाहिँ त्यो बच्चालाई चाहिँ हनुमान चालिसा आउँछ कि आउँदैन भनेर खर्र सोध्दो रहेछ क्या, त्यो आएपछि उसले एडमिसन पाउँदो रहेछ क्या।
हजुर। हजुर।
भन्दा अरू चाहिँ त्यसो गर्छन् अनि हामी चाहिँ छोड्छौँ भन्दा होइन, सुरुवात चाहिँ गरौँ। हामीले त्यस्तो कसैलाई प्रेसराइज गर्दैनौँ, हामीसँग सबै कम्युनिटीका बच्चाहरू छन्। यहाँ मैले त कहिलेकाहीँ राई कम्युनिटीको, क्रिस्चियन कम्युनिटीको होइन, हरेक चाहिँ कम्युनिटीको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले बुझाउनुपर्छ। अनि हाम्रो फेरि अप्सन पनि छ, त्यो कसैलाई पढ्नै पर्छ अनिवार्य, त्यो जाँच भन्ने होइन, त्यो चाहिँ तपाईँको स्वेच्छा होइन, तपाईँको अप्सनल छ, तर सबैले यति चासो दिएर पढ्नुहुन्छ होइन, त्यो सबैले।
हजुर।
र हाम्रो पनि स्कुलका कुनै पनि फङ्सनहरू पर्दाखेरि चाहिँ कम्तीमा त्यो वेदको चाहिँ मन्त्रोच्चारण चाहिँ हाम्रै केटाकेटीले गर्न सक्ने गरी बनाउनुपर्छ भनेर हप्ताको एक दिन शुक्रबार हामी कहाँ चाहिँ क्लास 3 देखि क्लास 7 सम्म पढाइ हुन्छ।
हजुर, पढाइ हुन्छ। जस्तो अघि हजुरले संवादको क्रममा भन्नुभयो हामीले फरक खालको कम्प्युटर क्लासहरू पनि दिइरहेका छौँ भन्नुभएको छ, त्यो कस्तो खालको हो?
ए त्यो चाहिँ एउटा यस्तो छ, नेपालमा अहिले धेरै वर्ष भएको छैन जस्तो लाग्छ मलाई। नेपालको त्यो चाहिँ तपाईँको जुन युके बेस्ड कम्प्युटर भन्दो रहेछ त्यसलाई, त्यो चाहिँ नेपालमा तपाईँको त्यसकोलाई अप्लाई गर्ने त्यो डिजी स्कुल भन्ने रहेछ, त्यो डिजी स्कुल कम्प्युटरै भन्छ।
हजुर।
र हाम्रो चाहिँ त्यो चाहिँ कस्तो रहेछ भने हामीले पढाइ नेपालमा पढाइरहेको कम्प्युटरभन्दा फरक छ। त्यहाँ चाहिँ अहिले युकेमा त्यो जुन लेभलको हाम्रो लेभलको बच्चाले त्यो प्री के अरे उनीहरूको इलिमेन्टरी स्कुल त्यहाँ जे जुन कोर्स थियो त्यही कोर्स हाम्रो बच्चाले नि पढ्ने हो कि टेक्स्ट बुक उहीँबाट आउँदो रहेछ।
हजुर।
र त्यो चाहिँ तपाईँको हामीले विकली 3 डेज पढाउँछौँ। र त्यहाँ चाहिँ विशेष गरेर अहिले तपाईँको हेर्नुहोस्, यो चाहिँ नेपालभरिको समस्या होइन, विदेश विश्वमा पनि समस्या होला। हामी कहाँ चाहिँ आफ्टर कोभिड देखियो, हिजो हामीले चाहिँ तपाईँको गजेटहरू, तपाईँको मोबाइलहरू, टेलिभिजन धेरै हेर्नुहुन्न, चलाउनुहुन्न, त्यसलाई बच्चालाई पर राख्नुपर्छ भन्यौँ।
आहा।
अनि जब तपाईँको चाहिँ अब चाहिँ कोभिड सुरु भयो, बच्चालाई पढाइभन्दा टाढा त राख्नु पाइएन, हामीले पनि अनलाइन क्लास चलाउनुपर्छ भनेर भर्चुअल क्लासहरू चलाउँदा गार्जियनलाई फेरि के भन्न गयौँ, एउटा मोबाइल तपाईँको चाहिँ मोबाइल पनि एन्ड्रोइड मोबाइल पनि किनिदिनुहोस्, नेट पनि जोडिदिनुहोस् भन्यौँ।
मोबाइल किनिदिनुहोस्। आहा।
अनि बच्चाले के गरे भन्दा त्यसको सदुपयोगभन्दा बढी दुरुपयोग गरेर अहिले चाहिँ फुल्ली मोबाइलमा मात्रै बच्चाहरू केन्द्रित भएर, इभन त्यो बच्चालाई मात्रै होइन, अहिले भर्खरै जन्मेको बच्चाको कुरा गर्नुहोस्, तपाईँको ती आमाहरूले चाहिँ त्यो बच्चालाई त्यो मोबाइल नखोलिकन खाना खुवाउनु पनि नसक्ने अवस्था नेपालमा सिर्जित छ। र त्यो कुरालाई चाहिँ केही हदसम्म पनि यो जुन कम्प्युटर कोर्सले छ त्यसले चाहिँ कोडिङ भन्ने सिकाउँदो रहेछ होइन, जो हाम्रो केटकेटीलाई अहिले सानैमा होइन, हाम्रो बच्चाहरू पर्सि कुनै एउटा प्रोग्राममा पनि जाँदैछन्।
आहा।
त्यसै गरी अर्को चाहिँ तपाईँको के अरे एआई, आर्टिफिसियल इन्टेलिजेन्स, अनि तपाईँको रोबोटिक्स जस्ता जो अहिले विश्वले मागिरहेको चिजहरू चाहिँ हाम्रो सानै केटाकेटीको माइन्डमा हामीले चाहिँ हालिदिइरहन सकेका छौँ। धेरैवटा प्रोजेक्टहरू गर्दा रहेछन्, त्यसले पनि अलिकति बढी प्रभाव परेको छ। अनि अर्को चाहिँ अबाकस भन्ने छ, जो त्यो क्यालकुलेसन प्रोसिड्योर हो, त्यो अबाकस भन्ने त्यो पुरानो सिस्टम हो, तर हामीले त्यसले चाहिँ म्याथमेटिक्समा अलिकति क्यालकुलेसनमा हेल्प गर्दो रहेछ। अनि डिसिप्लिन पनि रहेछ, के के गर्छ मलाई त जान्दिनँ, त्यो औँला यसो यसो के के गरेर चलाउँछन्, ट्याक्क उसले चाहिँ तपाईँको क्विकली तपाईँको चाहिँ त्यसको रिडिङ भन्छ, एन्सर भन्छ होइन, अलिकति क्लेभर बनाउने। हामीले नेसनल कम्पिटिसनमा पनि लग्यौँ, पोहोर साल सुरु भएको। अहिले मलाई लाग्छ हामीले सुरु गरेको देखेर हाम्रो नगरपालिकामा अरू केही थप स्कुलहरूले पनि यो त चाहिने नै रहेछ भाइ, नव सुन्तखानले सुरु गरेपछि भनेर त्यहाँ पनि सुरु भएको छ।
हजुर।
यस्ता थप चाहिँ कार्यक्रमहरू हामीले सुरुवात गरेका छौँ।
अच्छा, धन्यवाद।
हस्।
हजुर, हजुर एउटा प्याप्सनको सचिव जस्तो जिम्मेवार पदमा पनि हुनुहुन्छ। अहिलेको पाठ्यक्रम चाहिँ तपाईँ अब यही क्षेत्रमा लगभग 2.5 दशक बिताइसक्नु भएको छ होइन? अहिलेको यो पाठ्यक्रम चाहिँ कस्तो लाग्छ? यो व्यवहारिक छ त? बच्चाले जुन पढिरहेछन् यो व्यवहारिक लाग्छ अथवा सुधार्नु पर्ने लाग्छ?
होइन, अब त्यसो त अब तपाईँको नेसनल करिकुलमले डेभलप गरेका चिज अब हामी एउटा सानो युनिट सरकारले राज्यले तिमीहरूले पनि विद्यालय सञ्चालन गर्न सक्छौ गर भनेर अनुमति दिएको संस्थाले अब त्यो भएन छैन अथवा हुँदै भएन भन्न त पाइएन, हामी नै त्यही ग्रिडबाट चल्नु पर्यो। तर के छ भन्दा तपाईँले सोधिरहेको प्रश्नमा चाहिँ त्यहाँ धेरै परिवर्तन गर्न जरुरी छ। जस्तो अहिले नै तपाईँको भर्खरै तपाईँको राज्यले क्लास 1 देखि क्लास 12 सम्म, 10 सम्म होइन 12 सम्म नै उनीहरूले नयाँ करिकुलम अनुसारको टेक्स्ट बुक रिभाइज भएर आएको छ। र अहिले तपाईँको हिजो 800 को सी इक्जाम दिने विद्यार्थीहरू यो पहिलो वर्ष 700बाट परीक्षा दिने प्रणालीमा बच्चाहरू गएका छन्। र त्यो मात्रै गएनन्, यो एउटा यस्तो पहिलो ब्याच हो जहाँ चाहिँ तपाईँको हिजो सरकारले बिना तयारी तपाईँको चाहिँ विदेशीले भनिदिएको भरमा कुनै होमवर्क नगरिकन कुनै विद्यालय र त्यसका स्टेक होल्डरलाई विद्यार्थीलाई इभन पनि त्यसको जानकारी पनि नगराइकन जो तपाईँको जिपिएस सिस्टममा अक्षराङ्क पद्धतिमा लैजाने होइन तपाईँको चाहिँ जुन व्यवस्था गर्यो र आफैले गरेको जुन पद्धति छ 9 वर्ष अगाडि त्यहाँ चाहिँ कम्प्लिटेड हो, फेल कोही हुन नपाउने, सबै प्रमोटेड भएर अर्को कक्षामा जानुपर्ने जुन व्यवस्था थियो त्यसलाई आफैले फेरि किन तयारी किन गरेको नि, ल अब विद्यार्थीको चाहिँ एउटा विकासमा होइन तपाईँको चाहिँ पढाइमा यसले त साह्रै ठुलो चाहिँ नकारात्मक प्रभाव पो पारेछ, हाम्रो चाहिँ क्वालिटी भन्ने चिज त विद्यार्थीहरूमा रहँदै रहेनछ होइन, मिहिनेत भन्ने कुरो गर्नै नपर्ने रहेछ भन्ने सायद बुझेर होला।
हजुर। आहा। आहा।
अब चाहिँ त्यसमा फेरि रिभाइज गर्नु पर्यो भनेर यो पालि चाहिँ तपाईँको फेरि पास फेलको सिस्टम ल्याइदिएर अब तपाईँले अघि नै सुरुमा पनि कुरा गर्नुभयो, अहिले चाहिँ लगभग हाम्रो चाहिँ 53% एबाउट विद्यार्थी चाहिँ होइन, भनेको मोर देन 50% भन्दा बढी विद्यार्थी चाहिँ योपालि असफल हुन सके।
हजुर। हजुर।
त्यसको परिणति चाहिँ यो दोष चाहिँ सरकार र त्यो सम्बन्धित मन्त्रालयको हो भन्छु म। किनभने यस्तै गर्नु थियो भने 9 वर्ष अगाडि किन परिवर्तन गरेको? अहिले लगभग हामीलाई विद्यार्थी पढाउनलाई यति धेरै चाहिँ अप्ठ्यारो अथवा जुन कम्प्लेक्सन आइरहेको छ होइन, त्यो नीतिगत नीति निर्माण गर्ने तहका मान्छेहरूले त्यसलाई तल्लो रूपबाट बुझिदिनु भएन नि त।
आइरहेछ।
विदेशीको ठिक छ, राम्रो कुरोको जसको पनि नक्कल गर्न पाइयो, जसको कुरालाई पनि एप्लाई गर्न पाइयो, तर नेपालको माटो सुहाउँदो खालको त्यो शिक्षा प्रणाली थियो कि थिएन, हुन्थ्यो कि हुँदैन थियो, यसले भोलि हाम्रो भविष्यको शिक्षा प्रणालीलाई कता लान्छ भनेर नसोचिकन गरेको कुराले चाहिँ अब अहिले त्यस्तो परिणति आयो होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर, हामी अब संवादको लगभग अन्ततर्फ आइसकेका छौँ। यतिखेर भोइस फोर टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरू र यस नव सुन्तखान विद्यालयका अभिभावकहरू र विद्यार्थीहरू सबैको लागि के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरो त तपाईँहरूको भोइस फोर टेलिभिजनलाई र तपाईँको परिवारलाई म हार्दिक आभार र धन्यवाद भन्न चाहन्छु। तपाईँहरू उहाँदेखि यहाँसम्म आएर हाम्रो विद्यालयका गतिविधिहरूको बारेमा अनि इभन प्याप्सनकै गतिविधिको बारेमा चाहिँ हाम्रो अभिभावकले बुझिने गरी, बुझिने भाषामा हामीले केही कुराहरू, हाम्रा केही विचारहरू राख्ने अवसर दिनुभयो होइन। र यसले चाहिँ स्वाभाविक रूपमा हाम्रो यो क्षेत्रका र समग्र यो शिक्षासँग जोडिएका सम्पूर्णलाई मैले जे जाने जुन सेयर गर्ने अवसर दिनुभयो त्यसको लागि तपाईँहरूलाई हार्दिक आभार र धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद।